हजुर नमस्कार। आज मैले हजुरहरूलाई भैरहवाको दृश्य देखाइरहेको छु। पानी त आएको छ, शीतल छ, तर पानीले नोक्सान भने गरेको छ। अरू नभए पनि बिउ राखेको सुरुको अवस्था एकदम बिउ उम्रेको थियो जताततै, त्यो चाहिँ अहिले भने देखिएको छैन। सायद हुनसक्छ फेरि पनि उम्रिन सक्छ, तर हेरौँ, फेरि राख्न पर्न सक्छ। जे भए पनि किसानलाई त नोक्सान नै हो। अलि बढी नै आएको छ पानी। पानी त जताततै आएको अवस्था हो भने भैरहवाको भने यतिखेर यो नोक्सान देखिएको छ। अवश्य पनि हेर्नुहोला। खेतहरू डुबेका छन् साथीहरू, हेर्नुहोला। जताततै पानी भरिएको छ साथीहरू, बाहिर निक्लनु छैन 3-4 दिनदेखि यही अवस्था छ। हेर्नुहोस्, कति दिन पर्ने हो पानी थाहा छैन, रोकिने पनि कुरै छैन, तर ठुलो आइरहेको छैन, सानतिनो पानी मात्रै आएको र पानी पनि भरिएको छ। हेर्नुहोस्, थोरै थोरै आउँदा पनि झन् बढी नोक्सान हुँदो रहेछ खेती किसानहरूलाई भने। अहिले यतिखेर सायद बिउ तयार भएको भए रोप्ने अवस्था जस्तो भएको थियो, तर बिउ राख्दा राख्दै नै नोक्सान भएको छ डुबानले। यो कृषि फारम हो, कृषि फारमभित्र यो हाल छ। हेर्नुहोस्, यो 5 नम्बर क्षेत्रकै ठुलो कृषि फारम हो। यो भित्र मैले जो देखाइरहेको छु कृषि फारमभित्रको दृश्य, यस्तो नोक्सान, यस्तो पानी भरिएको छ। हेर्नुहोस्, सायद त्यहाँभित्र पनि चाहिँ बिउ राखिएको होला, त्यो पनि डुबानमा परेको होला। र यतिखेर त्यति नचाहिएको पानी होइन जस्तो लाग्छ, अलि बढी नै छ। कृषि फारमभित्रको दृश्यलाई हेर्नुहोला। मेरो नजिकै पर्ने हुँदा मैले सुटिङ गरिरहेको छु त्यो दृश्यलाई। हेर्दै जानुहोस्।
गल्लीहरूमा खास पक्का नभएका ठाउँहरूमा हेर्नुहोला कस्तो अप्ठ्यारो परिरहेको छ। जहाँ काम पुरा काम भएका छैनन्, नाली खोलेर राखिएको छ, भत्ताभुङ्गा छन् कामहरू, त्यहाँ जान सक्ने अवस्था छैन। ल हेर्नुहोस् कस्तो छ रोड। यो चाहिँ कसरी बर्सात जान्छ। यो टोलभित्रको स्थिति हेर्दा हिलो नै हिलो छ र यही अवस्था बर्खाभरि जो रह्यो भने त नोक्सान नै होला जस्तो लाग्छ। हजुर, भन्दै अहिलेलाई भने यो कन्टेन्टबाट बिदा चाहन्छु।